3 and 4 ohm resistor, 3 and 4 ohm resistor भनेको छ हेर, 3 र 6 are connected in parallel and the combination is connected in series with 8 ohm resistor। यस्तो जोडेको छ। दुईटा रेजिस्टर प्यारलमा भनेको छ। एउटा रेजिस्टर यस्तो छ हेर, यस्तो यस्तो छ। अनि अर्को रेजिस्टर कस्तो छ भने यस्तो छ। अर्को रेजिस्टर प्यारलमा जोडेको छ यसरी, प्यारलमा। अनि त्यसपछि अर्को एउटा रेजिस्टर 8 ओहमको यो दुईटाको कम्बिनेसनको सिरिजमा जोडेको छ यसरी यसरी। ओ यो हो तिम्रो कम्प्लिट फिगर यस्तो। अनि यहाँनिर कति भोल्टको ब्याट्री जोडेको छ भने 2 भोल्टको, V equal to 2 भोल्टको ब्याट्री जोडेको छ। र यसको रेजिस्टर भेल्यु हो 8 ओहम, अनि यसको भेल्यु हो 3 ओहम, 3 ओहम, यसको भेल्यु हो 6 ओहम। ल यस्तो छ हेर त, यो क्वेसन अनुसार फिगर यही बन्छ यस्तै, 3 ओहम, 6 ओहम र 8 ओहम। अब निकाल्नु के भनेको छ, calculate the equivalent resistance and current in the circuit. Equivalent resistance निकाल्नु छ र current in the circuit. Given resistance. अब यसो गरौँ, यसलाई R1 मानौँ, R1, यसलाई कति मानौँ R2, र यो रेजिस्टेन्सलाई R3, R3 यसरी। रेजिस्टेन्सेस R1 को भेल्यु कति छ त 3 ओहम, अनि R2 को भेल्यु कति छ त R2 को भेल्यु 6 ओहम यसरी। R3 को भेल्यु कति छ त 8 ohm, R3 equal to 8 ohm, 8 ohm, R3 equal to 8 ohm. अब now 1 by R equivalent equal to 1 by 3 plus 1 by 6। यो कति आउने भयो त? सिधै 1 by 2 मैले लेख्ने है, कति झन्झट गर्नु। हेर त 1 by 2 त आउँछ नि, हामीले 10 चोटि गरिसक्यो यो हिसाब। Therefore R equivalent equal to कति त 2 ओहम भइगयो। R equivalent equal to 2 ohm. अनि R equivalent आएपछि टोटल रेजिस्टेन्स निकालौँ। Total resistance, total resistance, total resistance. Total resistance RT ले मैले डिनोट गरेँ है। टोटल भनेको RT equal to कति त R equivalent R equivalent plus R3 है, R3 equal to R equivalent को भ्यालु 2 प्लस 8, यो कति आयो त 10 ओहम आयो, 10 ओहम। हेर आर टोटलको भ्यालु 10 ओहम हामीले निकाल्यौँ। अब टोटल करेन्ट हेर, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु भनेको छ, यहाँ आरटी आइसक्यो, यही निकाल्ने हो एउटा एन्सर। 10 ओहम एन्सरमा पनि ठिकै मिल्यो, ठ्याक्कै मिल्यो, हेर त 10 ओहम। अब and current, what is the current? Total current in the circuit, यहाँको करेन्ट निकाल्नु भनेको छ है। त्यो करेन्ट भनेको सर्किटमा भएको करेन्ट, कुनै एउटा पर्टिकुलर रेजिस्टेन्समा भएको करेन्ट होइन, टोटल करेन्ट। हेर टोटल करेन्ट निकाल्नु भनेको छ। त टोटल करेन्ट निकाल्नलाई टोटल रेजिस्टेन्स चाहियो। Total current I equal to V by R अनि T, V by RT। हेर त, अनि V को भ्यालु कति त 2, अनि R टोटलको भ्यालु कति त 10, यति आयो। अनि देयरफोर अब I को भ्यालु कति आउने भयो त 0.2 एम्पियर। ल 0.2 यही निकाल्नु पर्ने छ हामी। तल यहाँ टोटल रेजिस्टेन्स निकाल्यो, टोटल रेजिस्टेन्स यहाँ 10 ओहम र यहाँ टोटल करेन्ट 0.2, एन्सर पनि ठ्याक्कै मिल्यो, त्यति नै छ।